सो ओके, हेयर ट्रान्सप्लान्टको त कुरा गऱ्यो, तर त्योभन्दा अगाडिको स्टेजेसहरूमा लेट्स चाहिँ मेरो अलिकति कपाल झर्नभन्दा पनि कपाल थिन हुन थालेको मैले नोटिस गरेको छु भनेपछि where do we start? Early stages पनि त हुन्छ होला प्रिभेन्ट गर्नको लागि, किनभने मोस्ट अफ the केसेसमा त प्रिभेन्टिभ वेले हेर्नु पऱ्यो। त्यस्तो केसमा अर्ली स्टेज ट्रिटमेन्टहरू कस्तो हुन्छ?
सिम्पल सबैले सुनेको चाहिँ मिनोक्सिडिल हो, सबैजनाले सुन्नुभएको। मिनोक्सिडिल भनेको एउटा सोल्युसन हो। आजकल चाहिँ मिनोक्सिडिल ट्याब्लेट्स पनि आउँछ, which is much more effective than the lotion. तर जेनरली हजुरले एट होम आफै गर्न सक्ने भनेको चाहिँ मिनोक्सिडिल हो। तर एट होम आफै गर्न सकिन्छ भन्दैमा औषधिको बारेमा एडुकेट इन्फर्मेसन र नलेज नभइकन चाहिँ ऱ्यान्डमली चाहिँ स्टार्ट नगरेको राम्रो हुन्छ। मिनोक्सिडिलको बारेमा फ्यु फ्याक्ट्स हामीले बुझ्नुपर्ने के के छ त भन्दा, एउटा चाहिँ कसै कसैलाई एलर्जिज हुनसक्छ, कहिलेकाहीँ कसै कसैलाई प्रेसर कम हुनसक्छ, सो टाउको दुख्दिन सक्छ भने everybody does not respond to minoxidil. हामीले डेटा हेऱ्यौँ भने जम्मा 40% people have good appreciable regrowth in 6 months भन्छ, जम्मा 40% युजर्समा। सो त्यो कुरा पनि आफूले बुझिदिनु पऱ्यो। सो एक फेलियरको बारेमा पनि सोच्नु पऱ्यो। अनि अर्को कमनेस्ट प्रब्लम विथ मिनोक्सिडिल चाहिँ सुरुको 2 महिना जुन कपाल झर्छ and people panic and leave it के। सो अघि नै हेयर साइकलको कुरा गरेको जस्तो त्यो 10% जुन साइकल कपाल झर्ने फेजमा छ, त्यो 10% उसले फाल्ने हो, उसले भएभरको सबै कपाल फाल्ने होइन। र त्यो 10%लाई हामीले बुढो कपाल भन्दा हुन्छ, त्यो बुढो कपाल फालेर उसले न्यू हेयर दिने हो, but that process takes time. So हजुरले पेसेन्स राख्नुपर्छ। सो सुरुको 2 महिना झऱ्यो भने आत्तिनु भएन, अनि 6 to 9 मन्थ्समा बल्ल एउटा गुड इनफ रिजल्ट्स देखिन्छ। र त्यतिमा पनि रिजल्ट देखिएन भने चाहिँ तपाईँले सोच्नु चाहिँ पर्छ कि सायद म मिनोक्सिडिलको क्यान्डिडेट पो होइन, सायद मलाई मिनोक्सिडिलले काम पो गरेको छैन, त्यति सोचिदिनु पऱ्यो। र अर्को कमनली हामीले भेट्ने प्रब्लम चाहिँ टाउकोमा चाया हुने व्यक्तिहरूले जब मिनोक्सिडिल लगाइदिनुहुन्छ तब त्यसले चाया बढिदिन्छ, किनभने मिनोक्सिडिल एक्चुअलमा पाउडर हो नि त, त्यो पाउडर चाहिँ झोलमा हालेर बनाएको हुन्छ। सो त्यो पाउडर फेरि टाउकोमा गएपछि फेरि यो क्रिस्टलाइज हुन्छ, अनि त्यो क्रिस्टल्सले गर्दा एक त मिनोक्सिडिलले भित्र छिर्न पाएन। मिनोक्सिडिल नर्मली सफा स्क्याल्पमा छिर्ने पनि जम्मा 1.4% हो टोटल लगाएको मध्ये भने त्यत्रो पाउडरै पाउडर छ भने त त्यो एक्टिभ सब्सटेन्स चाहिँ तुरुन्त इनएक्टिभ हुन्छ अनि उसले काम पनि गर्दैन।
ओके।
सो हामीले कतै लाउन जानिरहेको छैनौँ कि, अथवा लाउन जानेर पनि मलाई काम नगरेको हो कि, अथवा एलर्जी पो डेभलप हुन लागेको हो कि। सो यो दुई तिनवटा कुरा चाहिँ आफूले ध्यान दिएर मात्र लगाउन सक्नुभयो भने मिनोक्सिडिलले एकदम राम्रो काम गर्छ, बट 40 to 60% पेसेन्टलाई मात्रै काम गर्छ। र मिनोक्सिडिलको अर्को रिसेन्ट डेटा चाहिँ के छ भने ट्याब्लेट चाहिँ एकदम राम्रो इफेक्टिभ हुन्छ, अनि ट्याब्लेट चाहिँ ओभर the counter यत्तिकै चाहिँ कुनै हालतमा लिनु हुँदैन, किनभने ट्याब्लेटको बारेमा बुझेर डक्टरलाई भेटेर हजुर क्यान्डिडेट हो कि होइन भन्ने कुरा बुझेर लिनुपर्छ। अनि यो बाहेक सबैभन्दा डेटा चाहिँ एउटा इन्ट्रेस्टिङ डेटा देखेको चाहिँ मैले मेक्सिकोमा एउटा स्टडी थियो, उहाँले प्रेजेन्ट गर्नुभएको थियो लास्ट इयर। सो त्यो स्टडीमा चाहिँ 80% people stop minoxidil in 1 year के। अनि त्यो मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। यसको दुईवटा कारण हुनसक्छ। एउटा चाहिँ त्यो मिनोक्सिडिल हजुरको काम गर्यो, रिजल्ट आयो, वाउ मेरो तालुपना रोकियो भनेर एउटा फिल गुड इफेक्टले छोड्ने। अर्को चाहिँ कम्प्लायन्सको इस्यु, रेगुलर गर्न नसकिदिने, अल्छी गरिदिने।
या।
सो ड्रप आउट रेट चाहिँ एभ्री 3 मन्थ्समा 25, 25, 25%ले घट्छ अरे के। सो जतिसुकै हामीले लेखेर पठाउँ पेसेन्टलाई, एक वर्षभित्र त्यो मान्छेले छोडेकै हुन्छ, यो छोडिदिन चाहिँ भएन। यसलाई एउटा सिम्पल वेमा बुझ्नु पऱ्यो। जसरी हामी बेलुका दाँत माझ्छौँ, जसरी हामी दिउँसो सनस्क्रिन लाउँछौँ, बिहान बेलुका खाना खान्छौँ, एउटा रेगुलर केयर गर्छौँ, हेयरलाई एउटा सिम्पल लोसन हो, यसलाई चाहिँ आफूले कन्सिस्टेन्टली फलो गरिदिनु पऱ्यो। यतिले चाहिँ हजुरलाई धेरै एक्सटेन्टमा प्रिभेन्ट र प्रिजर्भ बोथ हुन्छ।
मिनोक्सिडिलले फर्दर हेयर लसलाई प्रिभेन्ट गर्ने हो कि रिग्रोथ पनि गराउँछ?
पहिले भए हामीले प्रिभेन्ट मात्र गर्ने हो भन्थ्यौँ, तर 2011 पछिको जुन नयाँ नयाँ मेकानिजम्सहरू निक्लेको छ मिनोक्सिडिलको, न्युवर मेकानिजम्सले चाहिँ के भन्छ भने उसले चाहिँ स्टेम सेल पनि बनाउँछ अरे जसले रिग्रो गर्न सक्छ, उसले डाइहाइड्रोटेस्टोस्टेरोन पनि ब्लक गर्छ अरे जसले गर्दाखेरि हजुरको रिग्रोथमा टु एन एक्सटेन्ट उसको एउटा कन्ट्रिब्युसन हुन्छ।
ओके।
र मेटा एनालिसिसहरू हेऱ्यो भने चाहिँ उसले 8देखि 14वटासम्म कपाल पर सेन्टिमिटर स्क्वायर ल्याउन सक्छ।
सो मिनोक्सिडिलको एनी साइड इफेक्ट छ त्यस्तो?
यस, पहिलो साइड इफेक्ट भनेको बिपी लो भएको मान्छे छ भने उसलाई टाउको दुख्छ होइन। सेकेन्ड, कहिलेकाहीँ प्याल्पिटेसन्स, हार्ट रेटहरू बढेको थाहा हुन्छ, कसैलाई एङ्जाइटी छ, इन्सोम्निया छ, सुत्न सक्नुहुन्न भने त्यसलाई कहिलेकाहीँ बढाउन सक्छ। अनि ड्यान्ड्रफ त अभियसली बढाउने भइहाल्यो। र सबसे गाह्रो र रोक्नै पर्ने साइड इफेक्ट चाहिँ एलर्जी भइदिन्छ, कानहरूतिर यतातिर आइदिने, आँखा सुन्निदिने, पछाडि पुरै एलर्जी भइदिने हुन्छ भने एक दुईजना बाबु नानीहरूमा चाहिँ फेसियल हेयर ग्रोथ भएर बन्द गरेका छौँ हामीले।
So those are the common side effects. त्यो बाहेक कुनै एकदम ग्रेभ साइड इफेक्ट चाहिँ लोसनको चाहिँ पटक्कै छैन।
नो, इन जेनरल चाहिँ अब चेक गरेर डक्टरसँग कन्सल्ट गरेर युज गर्नु पऱ्यो, किनभने चाहिँ युजली फोरमहरूमा हेर्दाखेरि चाहिँ ऱ्यान्डमली चाहिँ आइरहेको हुन्छ लाइक रेकमेन्डेसन मिनोक्सिडिल लगाऊ, मिनोक्सिडिल लगाऊ भनेर। तर अगेन अरू त्यसले खराब गर्ला नगर्ला भन्दा पनि एफिसियन्ट नै नहुन पनि सक्छ, तपाईँको लागि नहुन पनि सक्छ। सो त्यो पनि हो। सिमिलरली मिनोक्सिडिलको कुरा गर्दाखेरि अर्को आउनु भनेको फिनेस्ट्राइड पनि त्यो सँगसँगै मान्छेहरूले होइन फिनेस्ट्राइड खान थाल्यो भनेर भन्छ। What do think about finasteride?
Finasteride पनि 1990sमै अमेरिकन एफडिएले अप्रुभ गरेको ड्रग हो। त्यो भनेको मतलब सेफ ड्रग हो। सेफ नभई लार्ज मेजोरिटी अफ पिपलमा काम नगरी अप्रुभल आउँदै आउँदैन है। You may find it surprising, PRP चाहिँ युएसएफडिए अप्रुभ होइन, क्लियर्ड मात्र हो है। क्लियरेन्स र अप्रुभलमा फरक छ। क्लियरेन्स भनेको सेफ छ, अप्रुभल भनेको इफेक्टिभ पनि छ होइन। सो मान्छे अहिले हाइप पिआरपीको बेसी भए पनि युएसएफडिए अप्रुभ चाहिँ मिनोक्सिडिल र फिनास्ट्राइड मात्र छ अहिलेसम्मको डेटमा भने जापान र कोरियामा चाहिँ ट्याब्लेट मिनोक्सिडिल पनि अप्रुभ छ। युएसमा अप्रुभ चाहिँ मिनोक्सिडिल लोसन मात्र छ, त्यो पनि 5% मात्र छ for men and 2% for women छ भने फिनास्टराइड चाहिँ मेनमा अप्रुभ छ युएसमा होइन, मेन तालुपनामा। सो फिनास्ट्राइडले डाइहाइड्रोटेस्टोस्टेरोनको कन्भर्जन ब्लक गर्ने हो, उसले टेस्टोस्टेरोन घटाउने होइन, तर एक्टिभ फर्म अफ टेस्टोस्टेरोन अलिकति घटाउने भएको हुनाले पिपल are quite scared. यसको बारेमा चाहिँ पोजिटिभ भन्दा नेगेटिभ इन्फर्मेसन बढी फ्लोट भएको छ अनलाइनमा, specially in the last few years है। जसरी मैले 2011मा एमडी गरेको हो, त्यो टाइममा हामीसँग यो दुइटा बाहेक औषध नै थिएन एन्ड हामी लेफ्ट एन्ड राइट लेख्थ्यौँ, nobody came back to us saying कि ओहो मलाई साइड इफेक्ट भयो कि क्या हो भनेर कसैले आउँदैन थियो, किनभने nobody heard about it. अहिले चाहिँ के छ, सोसियल मिडियामा यति मिसइन्फर्मेसन छ, इनकरेक्ट मिसइन्फर्मेसन नभनौँ, इनकरेक्ट इन्फर्मेसन छ कि त्यसले गर्दाखेरि चाहिँ पिपल are very scared, एकदम स्केप्टिक टु स्टार्ट फिनास्ट्राइड होइन। सो फिनास्ट्राइडको डेटा राम्रोसँग पल्टाएर हेर्ने हो भने चाहिँ तपाईँको इन्डियन स्टडिज छ 10,000 जनामा गरेको, प्लस इन्टरनेसनल स्टडिज छ। सो मल्टिपल स्टडिजले कन्सिस्टेन्टली देखेको के छ भने हजुरको 99 to 99.5% पेसेन्टमा मिनोक्सिडिलले आफूले नसोचेको खालको साइड इफेक्ट्स गर्दै गर्दैन। सो हजुर 1 लाखजनामा युज गर्नुभयो भने सायद त्यसको कति पर्सेन्ट भयो, 0.5 भने त्यो हिसाब निकालौँ, त्यतिजनामा चाहिँ साइड इफेक्ट हुन सक्ने भयो। त्यो बाहेक मेजोरिटी चाहिँ गर्दैन। सो फिनास्ट्राइडको गुड साइड पनि छ that people don't know of है। सो मैले चाहिँ अहिले के गर्छु, I prefer finasteride in relatively old age group, किनभने फ्यामिली कम्प्लिट भइसकेको हुन्छ होइन, बेबी पाउने प्रोसेस त फिनास्ट्राइड युज गर्नु हुँदैन नि त, त्यो त टेराटोजेनिक औषधिमा पर्छ, त्यही भएर बच्चा पाउने बेलामा चाहिँ युज गर्नु पाइएन। त्यो बाहेक फ्यामिली कम्प्लिट छ भने त्यसको अझ एडिसनल बेनिफिट छ। के बेनिफिट छ? त्यो चाहिँ किमोप्रोफाइल्याक्टिक एजेन्ट हो, प्रोस्टेट क्यान्सर प्रिभेन्सनमा रोल छ उसको होइन। त्यही भएर स्पेसली जसको क्राउन बाल्डिङ छ, क्राउन बाल्डिङ हुने मान्छेको चाहिँ तालुपनाको चाहिँ डिरेक्ट लिङ्क छ प्रोस्टेट क्यान्सरसँग, जसको चाहिँ prostate cancer plus benign prostatic hyperplasia भन्ने पिसाबको धारा कमजोर हुने रोग हुन्छ, यो दुइटासँग लिङ्केज छ। सो फिनास्ट्राइडले चाहिँ इभन त्यो प्रिभेन्ट गर्छ। प्रोस्टेट क्यान्सर भन्दैमा डराइहाल्नु पर्ने चिज होइन, त्यो एकदम बुढा एजमा हुने, भेरी ओल्ड एजमा हुने र रिलेटिभली लेस एग्रेसिभ ट्युमर हो, तर त्यो भने पनि प्रिभेन्सनमा युज भएको चिज हो कि फिनास्ट्राइड। त्यही भएर यो नराम्रो चिज होइन, काम सबैलाई गर्छ। Dihydrotestosterone level certain percent, very small पर्सेन्टेजले सिरममा घटाउँछ घटाउँछ। सो त्यो घटिसकेपछि यस हजुरको अब सेक्सुअल भाइटालिटीहरूको कुरामा very rarely in some patient it can cause side effect, तर किताबमा के लेखेको छ भने नोसिबो इफेक्ट हुन्छ भन्छ। मलाई 2 दिन अगाडि पेसेन्टले आफै आएर भन्नुभयो कि मलाई त नोसिबो इफेक्ट भयो जस्तो छ, म ल खाँदिनँ भनेर होइन। नोसिबो भनेको चाहिँ नेगेटिभ साइड इफेक्टको बारेमा पढेर मलाई भयो भन्ने लाग्नु। सो त्यो चाहिँ लार्ज पपुलेसनमा छ कि more people think of it, that's why they get it. Otherwise in all other aspects it's a relatively very safe drug and it's an American FDA approved drug.
मिनोक्सिडिलको application कसरी गर्दाखेरि बेटर? I mean usually लाउने त हो नि भन्ने जस्तो कुरा आउँछ, रब गर्नुपर्ने हो होइन, you just let it sit, how does it work?
Yes, so यदि स्क्याल्प हेल्दी छ, क्लिन छ भने रब गर्ने जरुरत हुँदैन। लोसन फर्मुलेसन्सहरू यसरी बनाएको हुन्छन् कि ऊ पेनिट्रेट गर्छ, ऊभित्र जान्छ होइन, र लोसन्सहरू स्प्रेड गर्छ। युएसएफडिए अप्रुभल फेरि लोसनको होइन, फोमको हो होइन, तर फोम चाहिँ नेपालमा पाउँदैन, इन्डियामा पनि एकदम डिफिकल्ट छ भेटाउनु।
Okay,
सो लोसन फर्मुलेसनहरू चाहिँ आफूले लगाएको एरियाभन्दा परसम्म जान सक्छ। त्यही कारणले मैले चाहिँ जेनरली के भन्छु कि यहाँ लगाउने, बिचमा लगाएपछि हद्दै स्प्रेड भयो यहाँसम्म जाला नि त, यता फेसमा नआउला नि त, आउँदैन भन्न सकिन्न, यता लगाएर यता यता पनि कपाल आएको मान्छे देखाएको छु मैले, तर मोस्ट अफ the time यो ठाउँमा लाउने, भिजेको कपालमा कहिले नलाउने, किनभने भिजेको कपालमा एब्जर्प्सन बढी हुन्छ, एब्जर्प्सन बढी भयो भने राम्रो त हो तर टाउको दुख्न सक्छ होइन।
right.
सो ड्राई हेयरमा लगाउने, सफा कपालमा लगाउने, लाउने बित्तिकै धुनैपर्छ भन्ने पनि छैन, तर सफा कपालमा लगाउने, लगाएर एटलिस्ट 4 घन्टा राख्यौँ भने मात्र अप टु 75% चाहिँ काम गर्छ भन्छ कि। सो लगाएर you have to let it sit, You can't just wash it, use it and then wash it in 2 hours, त्यो चाहिँ पाइएन, 4 घन्टा राख्नु पऱ्यो। र यसलाई चाहिँ लगाउँदाखेरि मैले चाहिँ जेनरली सुत्नुभन्दा 2-3 घन्टा अगाडि लाउनु भन्छु, किनभने हजुरले सुत्ने बेलामा लाएर सुत्यो भने कहिलेकाहीँ ट्रिकल हुन्छ। सो ट्रिक्लिङहरू प्रिभेन्ट गर्नु पऱ्यो। त्यति गर्न सक्यो र रिलेटिभली रेगुलरली वास गर्न सक्यो, हप्तामा एक दिन एन्टी ड्यान्ड्रफ स्याम्पू पनि युज गर्न सक्यो भने चाहिँ यसले राम्रो मेन्टेनेन्स दिन्छ।
युजली पहिला पहिला चाहिँ कि अहिले पनि I don't know, दुईचोटि लाउनु भनेर भन्थ्यो, तर एकचोटि लाउनु पनि इफेक्टिभ हो के हो जेनरल प्रोटोकल?
ट्रु। यस्तो छ, कस्तो छ भने यो इन्टरपर्सन भेरिएसन छ यसमा होइन। जसरी 2% हो सोल्युसन भने चाहिँ बिडी बिहान बेलुका भनेर भनेको हो पहिला होइन। तर स्टडिजहरू छ जसमा 2% BD versus 1% at नाइटमा 5% at night, sorry 2% बिहान बेलुका भर्सेस 5% राति मात्रमा 5% रातिले जितेको छ। There is 45% more growth in 5% राति।
सो अहिले रिसेन्टली मार्केटमा आइरहेको नेपालमा मिनोक्सिडिल these are 5%, right?
दुइटै छ, both available, दुइटै अभाइलेबल हुन्छ।
A okay okay
सो 2% बिहान बेलुका लाउँदा कस्मेटिकली पनि गाह्रो भयो, च्यापच्याप हुने भयो होइन, कपाल चिपिक्क बोकेर हिँड्नु पऱ्यो भने 5% राति एक्लै लगाएको राम्रो। तर इन सम इन्डिभिजुअल जसलाई चाहिँ 5% राति एक्लैले खासै छो जस्तो लागेन भने त्यस्तो पेसेन्टहरूमा चाहिँ मैले चाहिँ त्यसपछि 5% बिहान बेलुका गर्छु। र International papers हेऱ्यो भने 15%सम्म युज गरेको छ कि।
okay.
सो जति पर्सेन्ट बढ्दै गयो त्यति रेस्पोन्स रेट बढ्दै गएको छ रिजल्ट वाइज होइन, efficiency wise response rate improve हुँदै गएको छ। तर प्रब्लम के, जति पर्सेन्टेज बढ्दै गयो, एकताका 10%को हाइप थियो कि, इभन रिसर्च पेपर्समा हाइप थियो, तर जति पर्सेन्टेज बढ्दै गयो त्यति इरिटेसन, साइड इफेक्ट र तपाईँको एलर्जिजहरू बढी भयो कि। त्यसले गर्दा अहिलेको स्ट्यान्डर्ड चाहिँ फर्स्टमा चाहिँ 5% बेलुका लाउने।
डिसेन्सिटाइज हुने भन्ने छ over a period of time it stops working.
Stops working त होइन, तर एउटा स्टडी छ जसमा 5 इयर स्टडी गरेको छ, जसमा चाहिँ 1 इयरमा चाहिँ पिक रिजल्ट आयो अरे होइन। यो चाहिँ 2%को रिजल्ट हो, यो 2% मिनोक्सिडिल लगाउँदाखेरि 1 इयरमा चाहिँ पिक ग्रोथ भयो अरे, अनि त्यो ग्रोथ चाहिँ सब्सिक्वेन्ट इयर्समा चाहिँ अलिकति डिक्लाइन चाहिँ भएको छ। सो डिक्लाइन भएको चाहिँ सायद हाइपोथेटिकली भन्नुपर्दा रिसेप्टर डाउन रेगुलेसन भएको हुनुपर्छ। त्यो भनेको चाहिँ जुन हेयरको रुटलाई उसले काम गरिरहेको थियो त्यो रुटले चाहिँ बिस्तारै उसको इफेक्टलाई उ गर्दै जाने कि घटाउँदै लाने, त्यसले गर्दाखेरि चाहिँ अलिकति response rate over the years declining चाहिँ छ।
ग्रोथ नै डिक्लाइन, ग्रोथ रेट डिक्लाइन भएको कि जति कपाल छ त्यो डिक्लाइन हुँदै गएको?
जति कपाल छ त्यो डिक्लाइन भएको।
ए ओके, सो नेगेटिभ ग्रोथ नै भयो त्यो त एउटै हिसाबले ओभरअल हेर्दा।
नेगेटिभ ग्रोथ नभनौँ, एफिसियन्सी घटेको भनौँ।
ओके
सो बेसिकली यो मोर्टालिटी पोइन्ट अफ भ्यूबाट डराउनु पर्ने प्रोसिजर चाहिँ होइन, तर हजुरले राइट ठाउँ चुज गर्नु भएन भने चाहिँ लङ टर्म स्कारिङ चाहिँ डेफिनेटली हुन्छ। यो मैले नै भर्खरै पनि दुईवटा करेक्टिभ गरेको छु रिसेन्टली पनि, भने कतिजनालाई हामीले करेक्सन गर्न नसकेर फर्काएको पनि छौँ। त्यही भएर प्रपर ठाउँ, प्रपर, अब यही ठाउँ प्रपर भनेर मैले पनि भन्नु मिल्दैन होइन, तर के के कुरा चाहिँ हेर्ने त भन्दा बिफोर आफ्टर रिजल्ट्स हेरिदिनु पऱ्यो होइन। कति वर्षदेखि काम गरिरहनु भएको छ, टिम कस्तो छ, सामान के के युज गर्नुहुन्छ होइन। सामानमा एकदमै ठुलो भेरिएबिलिटी हुन्छ कि, एकदम सस्तो सामानदेखि लिएर एकदम महँगो सामान समेत हुन्छ। सो अभियसली कस्ट अनुसारकै त त्यो पऱ्यो नि त होइन। सो अनि प्रिभियस रिजल्ट्समा डोनर कतिको स्कारिङ छ, अगाडि कतिको राम्रो आएको छ, के छ भनेर हजुरले मैले सबैभन्दा ठुलो देखेकै बिफोर आफ्टर रिजल्ट्स हो, सबभन्दा ठुलो वे टु फाइन्ड आउट चाहिँ त्यो नै पहिला हेरिदिनु पऱ्यो। र नेपालमा सबैभन्दा मैले देखेको प्रब्लम चाहिँ कस्ट पछ्याउनु भएन कि, किनभने यो वान टाइम इन्भेस्टमेन्ट हो। हजुरले भन्नुभएको जस्तो पछि गर्न नमिल्ने भन्ने चाहिँ होइन। मैले एकजना 60 इयर्सको दाईको फिफ्थ सेसन गरेको छु।
Okay
He had done 4 sessions elsewhere, I've done the fifth session. तर in his case he was very lucky, he had done in good centers. अनि उहाँको सर्टन एरिया निकाल्यो, एउटा ठाउँमा हाल्यो, फेरि एज he as तालुपना भयो, फेरि निकाल्यो, अर्को ठाउँमा हाल्यो।
ओके।
सो त्यसरी गर्नु चाहिँ मिल्छ, बट कसको चाहिँ सेकेन्ड सेसन गर्न सक्दैनौँ त, जसको ब्याड डोनर स्कारिङ हुन्छ। मैले कतिजना फर्काएको छु, यहाँ कसैले हेर्नुभयो भने उहाँहरूले पनि बुझ्नुहुन्छ होला, उहाँहरू आउनुभएको थियो। अब कसैको यहाँ ठ्याक्कै यो भोगटेको क्याप जस्तो खालको दुई चारवटा कपाल अनि पछाडि डोनरै छैन, त्यस्तो कसैको चाहिँ पछाडि ब्याड डोनर स्कारिङ जुन पछि हामीले चेक गर्दा खास स्कारिङ नहुनुपर्ने केस थियो तर स्कारिङ भएको हो, त्यस्तो सिचुएसनहरूमा चाहिँ रिभर्सिबल हुँदैन। So what we have to understand, one, hair transplant is not reversible है। त्यही भएर कसैले यति एरियाबाट झिक्यो, यतिमा हालिदियो अनि भोलि यो पुरै तालु भयो भने यो जस्तो होरेन्डसली ब्याड के पनि देखिँदैन। त्यही भएर एक चाहिँ प्रिजर्भ गर्न पनि आफूले मिहिनेत गर्नुपर्छ, अर्को चाहिँ राख्दाखेरि राम्रोसँग राख्दैन भने त्यसले अधकल्चो चाहिँ लाइफ टाइमलाई नदेखियोस्। यो कुराहरू सबै बुझेर आफूले प्रपर आफ्नो स्टडिज गरेर गएको राम्रो हुन्छ।
युजली हेयर ट्रान्सप्लान्टलाई अब it is a surgery, तर हामीले जुन the सर्जरीको हिसाबले सोच्दैनौँ।
हजुर,
टेक्निकली डक्टरले नै गर्नुपर्ने हो कि हुन्छ नि, अब के भन्छ अरूलाई, नर्सेस भन्छ के भन्छ, I don't know, टेक्निसियन्सहरूले पनि गर्न सकिने हो?
हो, टेक्निसियन्स भन्छ।
लाइक युजली गर्ने डक्टर नै आफै इन्भल्भ भएर गर्छन् यो कुरामा?
यो चाहिँ यस्तो छ, 99% of the places in the world, कन्ट्रिजमा चाहिँ गाइडलाइन्स छ। अनफर्चुनेटली नेपालमा चाहिँ हामी भर्खरै अब हेयर ट्रान्सप्लान्ट सोसाइटी नै हामीले 2021मा बल्ल फर्म गरेको होइन। त्यसमा डक्टर रूपक हुनुहुन्छ, म छु, डक्टर धर्मेन्द्र हुनुहुन्छ। सो हामी हेयर ट्रान्सप्लान्ट गर्ने डक्टर्सहरूको टिम छ। तर हामीले अझै पनि त्यो प्रोटोकललाई रेगुलरली फलो गराउन, स्क्रिन गराउन र ठाउँहरूमा गएर चेकिङ गर्न अझै पनि सकिसकेका छैनौँ होइन। तर इन्टरनेसनल फोरममा हेर्ने हो भने चाहिँ International Society of Hair Restoration सर्जरीले चाहिँ के भन्छ त भन्दा रेकमेन्डेसन चाहिँ जुन पनि इन्जेक्ट गर्ने प्रोसिजर्स चाहिँ त्यो डक्टरले गर्नुपर्छ।
ओके।
जसरी हामीले बाटो बनाउने, स्लिट बनाउने, प्रिमेड स्लिट बनाउँछौँ अथवा इम्प्लान्ट गर्छौँ, घोच्छौँ भने त्यो डक्टरले गर्नुपर्छ भने डक्टरले बनाइसकेको स्लिटमा हाल्ने मात्र काम चाहिँ टेक्निसियनले गर्नुहुन्छ। सो थ्री स्टेप्स हुन्छ हेयर ट्रान्सप्लान्टमा। स्लिट बनाउने र एक्सट्र्याक्ट गर्ने चाहिँ डक्टरले नै गर्नुपर्छ भने लास्टको जुन इम्प्लान्ट गर्ने पार्ट चाहिँ त्यो चाहिँ लेजिट ट्रेन्ड हेयर ट्रान्सप्लान्ट टेक्निसियन्सले गर्नु मिल्छ। Those hair transplant technicians can also attend these, they are also eligible to attend these international conferences. भनेको मतलब उहाँहरू चाहिँ लेजिट पिपल हुन्छ जसले चाहिँ गर्नु मिल्छ। भने कोरियामा चाहिँ, I went to Korea in June, कोरियामा चाहिँ सबै नै डक्टरले गर्नुपर्छ, everything.
ए okay.
So one doctor can never do more than one case in a day.